अब हामी ब्रेक स्टेटमेन्ट पढ्दैछौँ। ब्रेक स्टेटमेन्ट भनेको के हो? ब्रेक स्टेटमेन्ट भनेको यस्तो स्टेटमेन्ट हो जसले के गर्छ, हाम्रो लुपलाई के गर्ने काम गर्छ, स्टप गर्ने काम गर्छ, रोक्ने काम गर्छ। जस्तै म यहाँबाट 1 2 3 4 5 भन्ने प्रिन्ट गर्दैछु। मैले के गरेँ, कन्डिसन 3मा एउटा कुनै कन्डिसन दिएँ भनेपछि यहाँदेखि के गर्यो, 3बाट उता नगर्नु भनेपछि मैले एउटा कुनै कन्डिसन चेक गर्न दिएँ भनेपछि यसपछि उता के गरिदिन्छ, प्रोग्राम कम्प्लिटली र स्टप गरिदिन्छ अथवा टर्मिनेट गरिदिन्छ लुपलाई। कतिखेर, जब कन्डिसन के हुन्छ, दिएको कन्डिसन हाम्रो ट्रु हुन्छ। अनि के गर्छ यसले चाहिँ के गर्छ, कन्डिसन चेक गर्दा एउटा सजिलो के भयो, टाइम सेभ गर्यो। जस्तै हामीले 2 खोजिरहेछौँ अथवा 5 खोजिरहेछौँ अथवा कुनै 100 खोजिरहेछौँ प्रोग्राममा भनेपछि हामीले प्रोग्राम गरेर एकपटक ब्रेक लुप लगायौँ भने के भयो त, इन्फिनिटाइट टाइम अथवा 1000 टाइम लुप कन्टिन्यू गर्नु भएन, परेन नि त। 100 आउनु बित्तिकै के भयो त, प्रोग्राम स्टप भइहाल्यो। बुझ्नुभयो नि? यो हामीले कसरी पनि गर्न सक्छौँ, फर लुप युज गरेर नि गर्न सक्छौँ, do while loop use गरेर नि गर्न सक्छौँ। यसको सिन्ट्याक्स भनेको के भइहाल्यो, जस्तै हामीले फर लुप लगायौँ भनेपछि त्यहाँभित्र कुनै कन्डिसन राखेर के गर्ने, ब्रेक गर्ने। सिमिलर एउटा इक्जाम्पलको लागि हेर्नुहोस् त, म यहाँ एकपल्ट लेखेर गरिदिन्छु। जस्तै for loop I equals to के गर्यौँ त, हामीले रेन्ज के गर्यौँ, 10सम्म दियौँ। अनि के गर्यौँ, यहाँ कन्डिसन दियौँ, if condition के दियौँ, आई भन्ने के छ, 3सँग इक्वल छ भनेपछि के भयो त, ब्रेक गर्ने। अनि प्रिन्ट के गर्ने, आई गर्ने। आई गऱ्यौँ भनेपछि के आउँछ त हाम्रो, ल हेर्नु त, एकपटक रन हुन्छ सुरुमा त हाम्रो के आउँछ, 0बाट स्टार्ट हुन्छ। ल 0 कन्डिसन ट्रु भयो त, यहाँ 0 हुँदा भएन भनेपछि के गर्छ, 0 प्रिन्ट गर्यो। अब 1को लागि हेर्नुहोस् त, 1को लागि अनि यहाँ आउँछ 1, के गर्छ, कन्डिसन चेक गर्छ, मिल्यो त्यो कन्डिसन, मिलेन भनेपछि के गर्छ त, 1 प्रिन्ट गर्छ। फेरि 2को लागि गर्छ, फेरि यहाँ आउँछ 2 भयो त भएन भनेपछि प्रिन्ट के गर्छ, आई गर्छ, आई भन्नुको अर्थ 2। अब 3 हेर्नुहोस् त, भनेपछि यहाँ के हुन्छ, ठिक हुन्छ, करेक्ट हुन्छ भनेपछि के गरिदिन्छ, ब्रेक गरिदिन्छ। अब टुक्रियो, सक्यो प्रोग्राम, यति मात्रै प्रिन्ट भयो। ल हेर्नुहोस्, हामीले कोड गरेको छौँ, कोडमा हेरौँ है त। ब्रेकले के गर्छ भनेको छौँ हामीले, लुपलाई टर्मिनेट गर्ने काम गर्छ के। कुनै ठाउँमा गएर कन्डिसन म्याच भइसकेपछि लुपलाई गएर त्यहाँनिर लगेर रोक्ने के, त्यो ठाउँबाट अगाडि नबढ्ने भनेर टर्मिनेट गरिदिन्छ। जस्तै एउटा केस हेरौँ है त, फर I हामीले के गर्यौँ, इन रेन्ज कति गर्छ, 1देखि हामीले 20सम्म के गर्यौँ त, ल रन गर्ने अथवा कोड नम्बर लेख भन्यौँ। तर यो गर्दै गर्दा के गर्यौँ त हामीले, if I equals to कतिमा गएर, 12मा गएर चाहिँ कन्डिसन छ भने चाहिँ के भयो त, टर्मिनेट गर अथवा ब्रेक गर भन्यौँ। यहाँ गएर के भन्छौँ त हामीले, यहाँ ब्रेक भन्यौँ, ब्रेक गर भन्यौँ, त्यहाँबाट रोकेर टुक्राइदिए भन्यौँ, यो गऱ्यौँ। अब के गर्यौँ त, प्रिन्ट के गर्यौँ त, आई गऱ्यौँ भने चाहिँ ल हेर्नुहोस् त, हाम्रो रन हुनुपर्ने कहाँसम्म हो, ल सिम्पली हेरौँ त, यसलाई छोडेर हेरौँ त, पहिला यसलाई छोडिदिउँ है त, यसलाई छोडेर हेरौँ त, हाम्रो रन हुँदा कतिसम्म हुन्छ, हाम्रो 19सम्म हुन्छ। ल हेर्नुहोस्, 1देखि 19सम्म हुन्छ, भयो कि भएन? लास्टको ट्याक्कै त्यही नम्बर चाहिँ के हुँदैन, आउँदैन, 19सम्म भयो। ल हेर्नुहोस्, अब हामीले यो गर्दा यो ठाउँमा हामीले यो कोड थप्यौँ भने के हुने भयो त, 19सम्म आउँछ त, आउँदैन। 12मा गएर के गरिदिन्छ, रोकिदिन्छ, टर्मिनेट गरिदिन्छ कोडलाई, के गरिदिन्छ, टर्मिनेट गरिदिन्छ। ल हेर्नुहोस्, यो हो नि त, अब रन भयो नि त। ल हेर्नुहोस् त, हामीले बिचमा यो कोड हाल्ने बित्तिकै के भयो त, हामीले यति कोड हाल्ने बित्तिकै बिचमा गएर 12मा गएर ब्रेक गऱ्यो भने चाहिँ हाम्रो 11सम्म प्रिन्ट भयो। अब हामीले यहाँ के गर्यौँ, 13 गऱ्यौँ भने चाहिँ के हुन्छ त, 13 गऱ्यौँ भने चाहिँ, अथवा हामीले 5 गऱ्यौँ भने चाहिँ के भयो, 4सम्म गएर रोकिन्छ, 4सम्म गएर प्रिन्ट हुन्छ, 5मा गएपछि के हुन्छ, यो कन्डिसन चेक गर्छ, यो कन्डिसन बराबर भएपछि ब्रेक गर भनेपछि अब 5 लेख्नु पऱ्यो त। जस्तै तपाईँ यहाँबाट तपाईँ घरदेखि कलेज जाँदै हुनुहुन्छ भनेपछि तपाईँलाई बिचमा के गर्यो, यहाँबाट ब्रेक गर्नुहोस् भन्यो, त्यो ठाउँ पुग्नु छ तपाईँ, त्यो ठाउँ पुग्नुभन्दा अगाडि नै टुक्रिने भयो क्या तपाईँ, त्यहाँबाट सकिने भयो, अगाडि नजानु हुने भयो। जस्तै कलेज जाँदै गर्दा बाटोमा साथीले ल छुट्टी छ भनेपछि तपाईँ कलेज जानुहुन्छ, फर्किनुहुन्छ हो, यस्तै हो, सेमै यो। ल हेर्नुहोस्, यसरी के भयो त हाम्रो प्रिन्ट गर्यो। बुझ्नुभयो नि कि बुझ्नु भएन? ल अब यही नै हो कन्सेप्ट चाहिँ ब्रेकको। हाम्रो ब्रेकले चाहिँ जहिले पनि के गर्छ, हाम्रो प्रोग्राममा चाहिँ कुनै कन्डिसन चेक गरेर त्यहाँबाट टर्मिनेट गर्ने काम गर्छ, बाहिर निस्किने काम गर्छ।